बटरफ्लाई जस्तो हेर्दाखेरि राम्रो हुन्छ, त्यस्तो पकाउँदाखेरि गाह्रो रहेछ। त्यो पहिला सुरु स्टिम गर्दाखेरि पनि, ओ my God, छेउछेउको पाकेछ, बिचको पाकेको छैन। सो राम्रोसँग चलाइ चलाइ, फर्काइ फर्काइ, राम्रोसँग पानीमा भिजाइ भिजाइ पाक्न दिनु पर्दो रहेछ, एन्ड then only पाक्दो रहेछ। एन्ड थ्याङ्कफुली टुटेन। Let me show you. So this is how I cook. अनि लास्टमा चाहिँ धनियाँ हाल्यो। अब फेरि अन्डा नि बनाउन छ, त्यसमा अन्डा बनाउँछु अनि अन्डा नि माथिबाट छर्केर अनि मोलेर खाने। मैले चाहिँ युजली पास्ता कसरी बनाउँछु भन्दाखेरि चाहिँ अब ब्रोकोली, सिमी यताउति जे जे हाल्नु मन लाग्छ त्यो हाल्ने, भुट्ने, अनि त्यहाँपछि गोडमेला हालेर भुट्ने। अनि म चाहिँ सस चाहिँ युज गर्दिनँ, गोडमेला हाल्न मन लाग्छ। सो गोडमेला, खुर्सानी अनि मसलाहरू यताउति हालेर भुटेर अनि त्यो पास्ता मोलिनको लागि इफ पानी एड गर्नुपर्छ भने थोरै गर्ने, अदरवाइज नगरिकन जस्ट पास्ता हालेर अनि मोल्ने, अनि that's it, done.